जापानमा स्थायी बसोबास अर्थात् PR सम्बन्धी नियमहरू कडा बनाउने तयारी भइरहेको छ। नयाँ प्रस्ताव अनुसार अब जापानिज भाषा दक्षतालाई प्रमुख मापदण्डको रूपमा अघि सारिएको छ। यस व्यवस्था अनुसार केवल भाषा प्रमाणपत्र पेश गर्नु मात्रै पर्याप्त नहुने बताइएको छ। आवेदकले दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषामा संवाद गर्न सक्ने क्षमता पनि प्रमाणित गर्नुपर्ने भएको छ। आवश्यक परे अध्यागमन कार्यालयमै प्रत्यक्ष बोलचाल परीक्षण, स्पट चेक गर्ने व्यवस्था समेत लागू हुन सक्ने जनाइएको छ। सामान्यतया जापानिज भाषा प्रमाणित परीक्षण JLPT को N3 स्तरलाई आधार मानिएको छ, तर केही भिसा नवीकरणका लागि अझ उच्च स्तरको भाषा सिप आवश्यक पर्न सक्ने सङ्केत गरेको छ। अहिलेसम्म धेरै विदेशीहरू अङ्ग्रेजीमा निर्भर रहँदै जापानमा बस्दै आएका थिए, तर नयाँ व्यवस्थापछि भाषा दक्षता नहुँदा दीर्घकालीन बसोबास कठिन बन्ने विश्लेषण गरिएको छ। विज्ञहरूका अनुसार जापानमा दीर्घकालीन बसोबास सुरक्षित बनाउन अब जापानिज भाषा सिक्नु अनिवार्य जस्तै बन्दै गएको छ। यसैबीच केही विदेशीहरूले स्थायी बसोबासभन्दा नागरिकता लिने विकल्पबारे पनि सोच्न थालेका छन्। प्रस्तावित परिवर्तनले जापानमा रहेका विदेशी समुदायमा नयाँ बहस र चिन्ता उत्पन्न गराएको छ।